यसरी घर चाहिँ धमाधम बनाइदिँदै हुनुहुन्छ श्रमदाताहरूले। उसको चाहिँ घर बनाइदिँदै हो।
त्यहाँ आमा मरे मरे
आमा चाहिँ के भएर बित्नु भएको?
जाने यहाँले।
जान्छु। तपाईँको खुट्टा चाहिँ के चल्छ चल्दैन?
चल्दा चल्दैन, चल्दा हात चल्दैन, हात खुट्टा चल्दैन, हात खुट्टा चल्दैन।
हात खुट्टै चल्दैन? अनि कसरी बाहिर टोइलेट सोइलेट गर्दाखेरि?
तँलाई त्यही आरी थापा त्यही थापो त्यति हुन्छ। बिजोग बिजोग पारेको थियो कि।
ए है, बिजोग हुनुहुन्छ।
खानु त पऱ्यो नि त।
खानु पर्यो, लाउनु पर्यो। के अब ड्राइभिङ यहीँ गर्नुहुन्छ?
नानीहरूलाई हेर्नु पऱ्यो।
आम नेपाली सहयोगी मनहरूलाई के भन्नुहुन्छ?
म त धन्यवाद दिन चाहन्छु नि अरूलाई के सकिँदैन त अब के गर्नु।
धेरै धन्यवाद दिन चाहनुहुन्छ होइन?
सम्पूर्णलाई सेवा सेमुना हुवा। म चाहिँ धेरै पछाडि आज एउटा भ्लग लिएर आएको छु। आज चाहिँ म इटहरी 3 नम्बर वडा मा छु। यहाँ चाहिँ हेर्नु होला, ब्याकग्राउन्डमा देखिराख्नु भएको छ तपाईँहरूले, यहाँ श्रमदानबाट चाहिँ घर निर्माण गरिदिँदै हुन्छ। तपाईँहरूलाई देखाउने छु, भिडियोलाई हेर्नु होला के कस्तो लाग्छ है। मन पर्यो भने लाइक सेयर र च्यानललाई सब्सक्राइब पनि गर्नु नभुल्नु होला। ल हेर्नु होला, इटहरी 3 नम्बर वडामा चाहिँ यहाँ श्रमदानबाट घर बनाइदिँदै हुनुहुन्छ। उहाँको घर चाहिँ यहाँ योभन्दा पहिले चाहिँ माथिल्लो खण्ड चाहिँ अब ओइलिने जग्गामा नै थियो अरे उहाँको ससुरालीको आँगनमा। र म त्यो पनि तपाईँहरूलाई देखाउने छु। अनि उहाँहरूलाई चाहिँ उहाँको दुईजना बच्चा छ भन्ने कुरा आयो र बच्चाहरूको चाहिँ बिजोग देखेर त्यो घरमा चाहिँ एकदम पानी चुहिरहेको देखेर चाहिँ उहाँहरूले चाहिँ यो श्रमदानबाट यसरी घर निर्माण गरिदिँदै हुनुहुन्छ। र म उहाँलाई जसको लागि घर बनाइदिनु हुन्छ उहाँलाई पनि म एकछिन तपाईँहरूलाई देखाउने छु। ल यसरी चाहिँ यहाँ श्रमदान भइरहेको छ। उहाँहरू चाहिँ यसरी धमाधम श्रमदान चलिरहेको छ, हेर्नु होला। नमस्ते। कसको भाइको घर हो? ए ल ल, ऊ भाइको चाहिँ घर बन्दैछ र भाइको चाहिँ पहिला घर चाहिँ यहाँ पर थिएछ, म त्यहाँ पनि गएर देखाउने छु है त। योभन्दा पहिले चाहिँ भाइको घर चाहिँ यहाँ थिएछ है। यहाँ जस बर्खामा पानी चुहिने त्यस्तो त्यस्तो हुन्थ्यो अरे। र अहिले चाहिँ श्रमदाताहरूले त्यहाँ श्रमदानबाट आर्थिक सहयोगहरू पनि सहयोगी मनका धनीहरूले देश विदेशबाट पठाइदिँदै हुनुहुन्छ र उहाँको चाहिँ घर निर्माण कार्य गरिदिइराख्नु भएको छ। उहाँको चाहिँ यहाँ ससुराली सासूहरूसँग बस्नु हुँदो रहेछ। को को हुनुहुन्छ तपाईँहरू चाहिँ?
अनि यो नाति अनि नातिनी।
अनि के हुन्छ उहाँ बुवा चाहिँ के बिरामी हुनुहुन्छ?
हजुर।
म चाहिँ 20 वर्ष हात खुट्टा चल्दैन।
ए
विश्व।
म सापले हात खुट्टा लाग्ने गर्छ, मलाई बडो काम लेख्दैन कसैले पनि।
त म तपाईँसँग त्यहाँ आएर कुरा गर्नु पऱ्यो। म थोरै भित्र छिर्छु ल।
आऊ अनि पोखरा।
तपाईँको चाहिँ के पहिला जन्मजात यस्तो हो कि
होइन, पछि पछि भएको बगाभरि काम गर्ने मान्छे हो यो, बगामा काम गर्ने मान्छे हो।
खोलामा काम गर्दा?
होइन, यता यता बगाबाट मल बोक्ने, मकै गोड्ने, धान गोड्ने मै हो। यहाँ बगाबाट पछि पछाडि राखेको 15 वर्ष भयो।
कति वर्ष पुग्नुभयो अहिले तपाईँ?
म 15 साल हो।
19 साले। तपाईँको नागरिकता पनि बनेको छैन अरे होइन?
छैन छैन, 15 साल।
ए त
अहिले 6 महिना 6 महिनामा 6 महिना बहिनी पाहाडमा गएको छ, लिएर आउँछ कि मृत्यु बाबुको मृत्यु त चाहियो अरे। बाबुको मृत्यु त मृत्यु त नभएर जानु सक्छ, कसलाई बोकेर लान्छु म पाहाड?
तपाईँको जन्म दर्ता भयो भने त तपाईँले भत्ता पाउनुहुन्छ नि सरकारी, थाहा छ?
होइन, मृत्यु त पाइहाल्छ। वडामा कागज बनाएको छ, कागज बनाएको छ, वडाको सचिवले बोकेको छ कागज बनाएको।
अहिले चाहिँ को को बस्नुहुन्छ अरे? उहाँ चाहिँ को उहाँ?
र नातिनी हो, राम्रै छोरी, घर बनाउने छोरी हो।
ए उसको चाहिँ घर बनाइदिँदै हो।
यता चाहिँ आमा मरे मरे
आमा चाहिँ के भएर बित्नु भएको?
जाने यहाँले
जान्छु। तपाईँको खुट्टा चाहिँ के चल्छ चल्दैन?
चल्दा चल्दैन, चल्दा हात चल्दैन, हात खुट्टा चल्दैन, हात खुट्टा चल्दैन।
हात खुट्टै चल्दैन। अनि कसरी बाहिर टोइलेट सोइलेट गर्दाखेरि?
त्यसलाई त्यही आरी थाप्यो, त्यही थाप्यो, त्यति हुन्छ।
ए है, बिजोग हुनुहुन्छ।
बिजोग पाएको छु कि।
अनि यता चाहिँ तपाईँको श्रीमती हुनुहुन्छ? तपाईँको अनि छोराहरू चाहिँ छ छैन?
छोरा धनियाँ मऱ्यो, छोरा धनियाँ मऱ्यो, 1 वर्ष 1.5 वर्ष भइसक्यो धनियाँ मऱ्यो।
ऊ चाहिँ ऊ भाइ चाहिँ को?
ऊ त्यो छोरा धनियाँ मऱ्यो, बाबु छोरो धनियाँ मऱ्यो, धनियाँ मऱ्यो न त्यसको छोरो, नाति नाति हो।
हजुर? ए ऊ भाइ र ऊ बहिनीको चाहिँ घर बन्दै गरेको।
अब उसो घर भन्ने छ।
तपाईँको चाहिँ छोरा
छोरा त धनियाँ मऱ्यो भन्दै थियो त।
झुन्डेर मऱ्यो?
छोरा धनियाँ मऱ्यो छोरा त
ए अहिले चाहिँ तपाईँको छोरी पनि बित्नु भयो, छोरा पनि छैन, तपाईँको नाति नातिना मात्रै?
बित्यो, छोरा नि बित्यो। दुइटामा दुइटा, एउटा भयो, तिनजना भयो।
चारजना छ।
ए अनि तिम्रो घर बन्दै रहेछ होइन?
मेरो होइन नि, भेना फुपाहरूको चाहिँ हो नि।
कसको त? ए तिम्रो चाहिँ हो?
यसो
कस्तो लागिरहेछ तिमीलाई चाहिँ घर बन्दा नि?
राम्रो दिएछ।
हो, पहिला चाहिँ कस्तो पानी चुइन्थ्यो अरे हो? ए कति क्लासमा पढ्छौ कि पढ्दैनौ तिमी?
एलजी पढ्छु।
एलकेजी। कति वर्ष पुग्यौ तिमी?
8 वर्ष, 9 9 9 9 वर्ष।
आउँदैन।
ए तिम्रो उयो पनि छ, भाइ दाइ को छ?
सानो सानो दाइ हो।
बहिनी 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 बहिनी।
बहिनी छ। ए बहिनी चाहिँ कति वर्षको छ?
7।
7 वर्ष।
7 वर्षको। ल हुन्छ, हस् म निस्किन्छु ल। ल हेर्नु होला, उहाँको चाहिँ छोरी ज्वाइँ हुनुहुन्छ अरे, अनि ज्वाइँको चाहिँ घर बनाइदिनु हुन्छ यहाँ। छोरी पनि कालो जन्डिसको कारणले बितिसक्नु भएको रहेछ र उहाँको छोरा पनि पहिला चाहिँ अब सुसाइड गर्नुभएको रहेछ झुन्डेर। तपाईँहरूलाई मैले देखाइहालेँ उहाँको पहिलेको घर चाहिँ सानो टहरा थिएछ, त्यहाँ पनि पानी चुहिने, त्यही दुःख देखेर दुईजना बच्चाहरू देखेर दुःख देखेर चाहिँ अब बर्खामा पानी चुहिने त्यो देखेर चाहिँ उहाँहरूले चाहिँ यहाँ घर बनाइदिँदै हुनुहुन्छ। हेर्नु होला। ल यसरी धमाधम काम भइरहेको छ र जुन कसको लागि घर बनाइदिन्छ भने चाहिँ उहाँको लागि पनि म देखाउनेछु। यो त भाइको लागि चाहिँ घर बन्दै रहेछ।
यो छानाको भाटा हो कि? तपाईँ चाहिँ के काम गर्नुहुन्छ अब? केही काम पाए त्योभन्दा अरू
ड्राइभिङ गर्थ्यो नि, ट्र्याक्टर चलाउँथ्यो।
र त अहिले पनि चलाइरहनु भएको छ?
छैन अहिले चाहिँ दाजु,
अब त अनि केही त चाहियो होला, काम त गर्नु पर्यो। अब घर मात्र बनेर भएन, खानु पर्यो, लाउनु पर्यो।
गर्ने नि, खानु त पऱ्यो नि त।
के अब ड्राइभिङ नै गर्नुहुन्छ कि अरू के गर्नुहुन्छ?
नानीहरूलाई हेर्नु पऱ्यो। होइन, गाडी चलाउँछु अब यो घर बनिसक्यो।
यो बनाइसकेपछि पनि गाडी चलाउनुहुन्छ होइन?
हजुर,
आम नेपाली सहयोगी मनहरूलाई के भन्नुहुन्छ?
म त धन्यवाद दिन चाहन्छु नि अरूलाई के सकिँदैन दाजु, अब के गर्नु,
धेरै धन्यवाद दिन चाहनुहुन्छ होइन? आफै पनि तपाईँ यहाँ खटिरहनु भएको छ होइन?
खटिरहेको छु।
हेर्नु त आफ्नो घर बन्दैछ, यति खुसी हुनुहुन्छ। छोरीहरू दुईजना छ होइन?
हजुर
हेर एकदम पीडा छ तपाईँलाई है। यो पीडालाई अब खुसीमा परिवर्तन गर्नको लागि श्रमदाता जीवहरूले चाहिँ सहयोगबाट तपाईँलाई हेर्नु त खुसी दिँदैछ होइन?
हजुर।
यत्रो यो श्रमदाताहरू यहाँ हुनुहुन्छ, घाम पानी नभनिकन तपाईँको लागि।
नम्बर नभएको नम्बर हाल्नु पऱ्यो, नभए नम्बर नभएको साथीले यहाँ एड गर्नु भनेर नम्बर यहाँ एभाइलेबल गरिदिनु पऱ्यो भनेर हालिदिनु बढाइ।
ल हेर्नु होला, यसरी घर चाहिँ धमाधम बनाइदिँदै हुनुहुन्छ श्रमदाताहरूले।
यो भएन किरणजी।
ल तलतिर चाहिँ फेरि खाने श्रमदाताहरूको लागि कुखुरा बनाउँदै हुनुहुन्छ।
सिधै यहाँ आइसक्यो।
ल यसरी घर बनाइदिँदै हुनुहुन्छ।
लाइन नै लाइन नै लाइन नै लाइन नै।
ल यता शीतलमा टक्कसँगले बाँस फोड्दै हुनुहुन्छ, भाटा खिच्दै हुनुहुन्छ। ल माथि टिन आइसकेको छ 10 जस्ता।
तर टिनले काट्छ, राम्रै होस् गरेर काट्नु।
अनि यो पो त तरिका त
होइन, उनीहरू लाउँदैछ के, नलाउने मान्छे नजाओस् के। यहाँ यत्रो छ त,
लाउने मान्छे त किन जान्छ?
अनि यता
म गएर बाँस काटेँ, म भ्याउँदिनँ, म त अरूतिर मात्रै कुद्छु।
ए ल ल
यहाँ राप्टा पनि हुन्छ, यहाँ
यता टाउको छँदै
यता चाहिँ राप्टा पनि हुन्छ, त्यहाँ।
ल यहाँ सफारीमा माथि जस्ता ल्याउँदै हुन्छ। यो चाहिँ अब यहाँ छाउनको लागि। ल घर त अब पूर्ण रूपमा निर्माण भइसक्नु लाग्यो त।